आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, नमस्ते। सबभन्दा पहिला म चुनाव प्रचारका क्रममा मेचीदेखि महाकाली र मधेसदेखि कर्णाली अनि संसारभरि फैलिएका नेपाली जनसमुदायबाट पाएको अत्यन्त न्यानो माया र स्नेहका लागि हार्दिक आभार व्यक्त गर्दछु। अपराधीहरूको शासनले जीवनभरि जेलमा सडाउने प्रयास गरेको व्यक्ति र जरैदेखि सिद्ध्याउन खोजेको पार्टीले जनताबाट पाएको यो तहको प्रेम र स्नेह आफै एउटा इतिहास हो र यो देश पुराना पार्टीहरूबाट कति बेचैन छ र परिवर्तनको कति ठुलो इतिहास रच्दैछ भन्ने प्रमाण पनि यही हो। परिवर्तनका लागि सबै नयाँ शक्तिहरू एकै ठाउँमा आउनुपर्छ भन्ने जनताको इच्छा थियो। त्यसैले मात्र इतिहास बदल्न सक्छ त बदल्छ भन्ने जनताको निष्कर्ष पनि थियो। हुन पनि आजसम्म यो देश पटक पटक नेताहरूका निजी स्वार्थको बन्धक भयो। इतिहास बनाउने शक्ति नेता बनाउन र बचाउन खर्च भयो। त्यसैले मैले नेता होइन, परिवर्तनको अभियन्ता बन्न चाहेँ। राजनीतिमा शब्द सजिलो हुन्छ, तर इतिहास त कर्मको साक्षी हुन्छ। आज आदरणीय जनसमुदायलाई साक्षी राखेर म भन्न सक्छु, परिवर्तनको इतिहास रच्न मैले जे सङ्घर्ष गर्नुपर्ने थियो गरेँ, जे संवाद गर्नुपर्ने थियो गरेँ र इतिहासले मबाट जे र जस्तो त्याग माग्न सक्थ्यो त्यो पनि इतिहासले माग्नु अघि नै र मागे भन्दा बढी नै गरेँ भन्ने मलाई लाग्दछ। म यो व्यक्तिगत सपनाको भारी देशलाई बोकाउने पक्षको मान्छे होइन, बरु देशको सपनालाई सघाउन चाहने आम भुइँ मान्छेको प्रतिनिधि हुँ। यो देश परिवर्तन र समावेशिताको नयाँ इतिहास रच्दैछ। सङ्घीयता र समावेशिताका नाममा उपयोगको राजनीति धेरै भयो, वास्तविक अभ्यास हामी गर्नेछौँ। मधेस देशको मेरुदण्ड हो, आर्थिक सम्भावना, सांस्कृतिक विविधता र श्रम शक्तिको केन्द्र। आजसम्म यो वा अर्को कुनै बहानामा यो भोट बैंक मात्र बन्यो, या त भोट बैंक बन्यो या त आन्दोलनको प्रतीक मात्र बन्यो। अब राष्ट्रिय स्वतन्त्र पार्टीले मधेसलाई मियो र नेता बनाएर देश र मधेस जोड्दैछ, जोड्नेछ। त्यो पनि उधारो होइन। मधेसले अब काठमाडौँसँग भिक्षा वा हिस्सा माग्ने छैन, देशकै नेतृत्व गर्नेछ। अब देश र मधेस बीच कसैले खेल्न सक्ने छैनन्। एक थरीले हामीलाई विचार छैन भन्छन्, तर उपेक्षित क्षेत्र, वर्ग, वर्ण, लिङ्ग र समुदायका लागि यही हो हाम्रो विचार। आदरणीय जनसमुदाय, फागुन 21 मा यो देश क्रान्ति रच्दैछ, तर हिंसा होइन, चेतनाको क्रान्ति, मतपत्रको क्रान्ति, केवल आक्रोश होइन, विवेकको क्रान्ति। फागुन 21 मा यो देशमा चेतनाको घन्टी बज्नेछ, परिवर्तनको घन्टी बज्नेछ र त्यसैले यो देशको इतिहास सबैका लागि बदल्ने समय आउँदैछ। फागुन 21 इतिहासको पानी ढलो हुनेछ। यिनीहरूले 37 वर्षसम्म कुशासन र भ्रष्टाचारको इतिहास लेखे। अब जनताले न्याय र परिवर्तनको इतिहास लेख्नेछन्, त्यो पनि उत्साहका रूपमा, आफ्नै हातले आफ्नै मतपत्रबाट। तपाईहरूसँग म केवल एउटा अनुरोध गर्छु, मतदान गर्नु अगाडि आजसम्म मानेको कुनै नेता, पार्टी वा चुनाव चिन्ह होइन, विदेशीका छोरो, छोरी, बुहारी, श्रीमान वा श्रीमतीसँगको विदाईको वियोग सम्झनुहोला। विदेशी मरुभूमिमा बगेका तपाईँका आँसु, पसिना सम्झनुहोला। एकातिर राज्य लुटेका नेता र कार्यकर्ताको चुरीफुरी, अर्कातिर आम जनताको मजबुरी सम्झनुहोला। आम जनताले जीवन जलसम्म नपाएको र देशमा एउटा सुविधा सम्पन्न अस्पताल नबनाएका नेताहरू रुगा लाग्दा हाछ्यु आउँदा पनि राज्यको खर्च गरेर सिङ्गापुर पुगेको सम्झिनुहोला। यिनीहरूको कुशासन र अहङ्कार पनि सम्झिनुहोला। संसारले सबैभन्दा तेज गतिमा विकास गर्दा नेपालमा खेर गएका 37 वर्ष सम्झनुहोला। जम्मा सुशासन मागेका अबोध केटाकेटीमाथि यिनीहरूले चलाएको गोली सम्झनुहोला। गोली चल्दा दुई तिहाईको सरकार चलाउन पनि गठन भएको उच्च राजनीतिक संयन्त्र र त्यसमा बस्नेहरू को को थिए तिनको अनुहार सम्झनुहोला। र त्यति धेरै युवा मारिएको साँझ पनि यिनीहरूको अनुहारमा अपराध बोध होइन, अहङ्कार र क्रूरता छल्किरहेको सम्झनुहोला। सिंहदरबार पुग्ने राजनीतिलाई धेरै पटक मत दिनुभयो यहाँहरूले। त्यो केवल नेताका लागि भयो, जनताका लागि भएन। अब सिंहदरबार बदल्ने सङ्कल्पका लागि मत दिनुहोस्। अब सिंहदरबारबाट नै सुरु गर्ने हो निलो क्रान्ति। राजनीतिक दलका मानिसहरूले पछिल्ला 37 वर्षमा यो राज्यका हरेक धमनीमा विष भरेका छन्। त्यो विष निकाल्न सिङ्गो राज्यको संरचना फेर्नुपर्छ, बदल्नुपर्छ, यसलाई पुनर्संरचना गर्नुपर्छ। हामीले चाहेको नयाँ, पारदर्शी, जवाफदेही र समावेशी नेपाल पुरानो संरचना र सडेको प्रणालीबाट सम्भव छैन। यही संरचनामा नयाँ नेतृत्व ल्याएर मात्र नयाँ सिंहदरबार बन्दैन। संरचनात्मक सुधारका लागि हामीलाई चाहिन्छ 2/3 स्पष्ट जनादेश। त्यसैले प्रत्यक्ष र समानुपातिक दुवै मत घन्टीमा खस्नुपर्छ। यसपटक भोट हाल्नु अघि नेताका अनुहार नसम्झौँ, पार्टीका अनुहार पनि नसम्झौँ, सन्ततिका अनुहार सम्झौँ। मलाई विश्वास छ फागुन 21 मा यो देशमा चेतनाको घन्टी बज्नेछ, परिवर्तनको घन्टी बज्नेछ। कुशासनका पिताहरू अब संसदमा देखिने छैनन्। केवल सुशासन र अभिव्यक्ति स्वतन्त्रता मागेका युवाहरूको रगतले रङ्गिएका हातहरू र अनुहारहरूले संसदको उपस्थिति पुस्तिकामा हस्ताक्षर गर्न पाउने छैनन्। कुशासन र अहङ्कारले हार्नेछ, परिवर्तनले जित्नेछ। मेरा हजुरबुवाले कमाएको सम्पत्ति र चिनजान नै हुनु अघि मेरी श्रीमतीले कमाएको सम्पत्तिलाई समेत कसुर गरी कमाएको भनेर सरकारले अदालतको ढोकामा मात्र टेकाएको सम्पत्ति शुद्धिकरणको मेरो जस्तो मुद्दाको नजिर मान्ने हो भने एकैपटक पचासौँजना सांसदलाई यस्ता मुद्दा लगाएर संसदबाट निकाल्न सकिने रहेछ। यिनले मागेकै संसदीय समितिले मेरो सम्बन्ध कुनै पनि सहकारीसँग छैन भनेर स्पष्ट लेख्दा पनि यिनले मलाई छोडेनन्। मान्छे खोज्दै हात समाउँदै पूरक र थप उजुरी गर्न लगाए। अहिले त सरकारले नै म माथि प्रतिशोध साधेको भनेर अभियोग पत्र सच्याउने निर्णय समेत गरेको छ। मैले चुनाव जितेँ भने संसद टेक्न पाउँदिनँ भनेर कुप्रचार गरिरहेका रहेछन्। तर यिनीहरूलाई थाहा छैन कि संसद नियमावली नमिची रवि लामिछानेलाई हिजो पनि रोक्न मिल्दैन थियो, भोलि पनि रोक्न मिल्ने छैन। अबको संसदमा न त्यस्तो सभामुख हुनेछन्, न त्यस्तो प्रतिशोध हुनेछ, न त्यस्तो अत्याचार हुनेछ। चितवन 2 मा मैले तपाईहरूको पूर्ण प्रतिनिधित्व गर्नेछु, मतदाताको गौरव रहने र मतदाताले गौरव गर्ने काम गर्नेछु। जय क्रान्ति, जय देश, जय घन्टी।
23 गते ताकेर गोली नहानेको भए 24 गते देश जल्दैन थियो, यो कुरा बिर्सनु हुँदैन। हो, गलत हो, देशका संरचनाहरू जलाउनु गलत हो, सिंहदरबार जल्नु हुँदैन थियो। तर जलेको सिंहदरबार त बनाउन सक्छौँ नि हामी, तर ढलेको छोरो फेरि घर फर्केर आउँछ? आउँदैन। त्यसलाई न्याय गर्ने कसरी त? सही नेतृत्व छानेर। आमाहरू रोएका छन्, केटाकेटीहरू हेर्दा हेर्दै न्याय माग्दाखेरि, इन्साफ माग्दाखेरि, भ्रष्टाचार नगर न, परिवारवाद नगर न भनेर माग गर्दाखेरि छाती टाउकोमा ताकेर गोली हानेर ढलेका छन्। यिनको रगतको एउटा थोप पनि खेर जान दिनु हामीले, एक थोप पनि खेर जान दिनु। तिनको लासमाथि राजनीति गर्नु त पाइँदैन, त्यो कुरामा पनि सचेत गराउनु होला। तर तिनको रगतको एउटा थोपो पनि खेर जानु हुँदैन। त्यो आलो छ अझै, अझै त्यहाँ त्यो संसद भवन अगाडि तिनको आलो छ, त्यसलाई खेर जान हुँदैन। एकपटक हामी देश सम्झिएर, आमा सम्झिएर काम गर्न चाहन्छौँ। लिनु केही पनि छैन, पाउनु केही पनि छैन। राजनीतिमा लागेर कसैले घर बनाएर, परिवार बनाएर, जग्गा जमिन जोडेर, खोइ मेरो त तबाही भएको छ, केही पनि बाँकी छैन मसँग। एक मुठी प्राण बाँकी छ र सत्य बाँकी छ, तपाईँले दिनुभएको आशीर्वाद बाँकी छ। त्यति भए मलाई अरू चाहिँदा पनि चाहिँदैन। यसैको बलमा हामी यो देशमा परिवर्तन ल्याएरै छोड्छौँ। यो आँट, यो साहस दिएकै तपाईँहरूले। मलाई कहिले काहीँ सोध्नुहुन्छ, तपाईँ किन यतिको आँटिलो हुनुहुन्छ, यत्रो दुःख दिँदाखेरि पनि तपाईँ चाहिँ हँसिले हुनुहुन्छ, रोएको हुनुहुन्छ, एकदमै जोसिलो हुनुहुन्छ। जसको टाउकोमा यस्ता बाबाआमाहरूको, भगवान जस्ता बाबाआमाको आशीर्वाद छ, त्यसले किन टेन्सन लिनुपर्छ? मलाई के को टेन्सन? टेन्सन तपाईँहरूले लिनु भएको छँदै छैन, किन टेन्सन लिनु पर्यो? जति सक्छु लड्छु, इमान्दारीपूर्वक लड्छु, सत्यभन्दा पर जानेवाला छैन। जोसँग सत्य हुन्छ त्यसले किन डराउनु, अरूले डराउनु? मैले त अघि पनि भनेर आएको थियो, त महाभारत हो, अब त महाभारत हो। अब निर्णय गर्नुहोस्, कौरव पक्षमा बस्ने कि पाण्डव पक्षमा? म पाण्डव हो कौरव हो म भन्दिनँ, त्यो पनि तपाईँ छुट्याउनुहोस्। मेरा साथीहरू कौरव पक्ष हुन्, पाण्डव पक्ष हुन्, म भन्दिनँ, तपाईँ नै छुट्याउनुहोस्। तर हुन चाहिँ यो महाभारत हो है, यो महाभारत हो। यसबाट देशलाई निकास दिन सकिन्छ। यो सामान्य मिति होइन, 21 फागुन 21 सामान्य मिति होइन, यो देशको भाग्य र भविष्य बदल्ने मिति हो। हाम्रो हातमा छ, मेरो हातमा छैन। मेरो हातमा 400 भोट छ, मेरो हातमा 500 भोट छ, मेरो हातमा 1000 भोट छ भन्दै हिँड्छन्। कसलाई दियो कुनलाई भोट? तपाईँले दिनुभएको? दिनुभएको भने फिर्ता लिनुहोस्, तपाईँसँग राख्नुहोस्। श्रीमानको भोट पनि श्रीमतीलाई दिने होइन, श्रीमतीको भोट पनि श्रीमानलाई दिने होइन। आफैले विवेक प्रयोग गर्ने, यहाँ आफैले विवेक प्रयोग गर्ने। यो भोटको पनि ठेक्का पो छ त भाइ यहाँ त।
त्यहाँ जानुहोस्, त्यहाँ एउटा मान्छे त्यसलाई भेट्नुहोस्, त्यो सब 5000 भोट छ अरे। 5000 भोट एउटा मान्छेसँग, मसँग त एउटा भन्दा दुईटा भोट छैन अझै। मेरो एउटा भोटले हुन्थ्यो भने हुन्थ्यो, तर मेरो मात्र भोटले हुन्न। म एउटाले मात्र जितेर हुन्न। मेरा साथीहरू देशैभरिबाट उठेका छन्, सबलाई जिताउनु छ यसपटक। म तपाईँलाई के चाहिँ ग्यारेन्टी गर्छु पार्टी सभापतिका रूपमा भने कि एक से एक होनार साथीबाट गल्ती हुने छैन, कमजोरी हुने छैन। यिनै समाजका पात्रहरू हुन्, कोही खराब देखिए त्यसलाई फिर्ता बोलाउने कुराको सुनिश्चितता म तपाईँलाई दिन सक्छु। तर हाम्रा एक एक घन्टीबाहक साथीहरूलाई जिताउनै पर्छ, अर्को उपाय छैन। यसपटक मैले त भनेको छु, सिङ्गो संसदभरि यसपटक प्रतिपक्ष पनि नयाँ होस्, पुरानालाई त संसदमा देख्न नपरोस् यसपटक। उनीहरू हामी जस्तै खेतमा जाउन्, जनताका दुःख सुख बुझ्न जाउन्, उनीहरू चोक चोकमा जाउन्, जनतासँग कुराकानी गरेर जाउन्, उनीहरूलाई जनताको पीडा के हो भन्ने थाहा होस्। मलाई थाहा छैन यो देशका शीर्ष नेताहरूले देशको बाटो घाटो कति हिँडेका छन् भन्ने मलाई थाहा छैन। तिनको जुत्तामा माटोको एउटा कण पनि छैन होला। तर हामी त जनतासँगै छौँ। 1.5 वर्ष जति मुद्दा मामिला र जेल हाल्दा पनि 3 पटक त मैले यहाँ चाहिँ संसदीय सुनवाई नै, 3 पटक त मैले सार्वजनिक सुनवाई नै गर्न भ्याएको छु। नागरिकसँग जोडिएको छु, कार्यालय खोलेको छु, तपाईँहरूका समस्याहरू सुनेको छु, स्वकीय सचिव मार्फत अन्य सचिवालयका साथीहरू मार्फत सुन्ने प्रयास गरेको छु। पर्याप्त गर्न पाएको छैन, चाहेर पनि पाइँदो रहेनछ कहिलेकाहीँ। घेराबन्दीमा परे, तपाईँले देख्नुभएको छ। तर म आफ्नो लागि न्याय माग्नेवाला छैन, यो लडाइँ लड्दै गरौँला, नभए पनि केही छैन। देशलाई न्याय दिन बेला छ, देशलाई न्याय दिन हामी चुक्नु हुँदैन। यहाँ आएर तपाईँहरूसँग कुराकानी गरेर योभन्दा मिठा, योभन्दा चिल्ला, योभन्दा राम्रा, योभन्दा असल, योभन्दा छलाङ मारेका, योभन्दा अग्रगामी कुरा गर्न जान्नेहरू आउलान् भन्लान्, सुन्नुभएकै हो। अब के गर्ने भन्ने निर्णय तपाईँको हातमा। अब अहिले सामाजिक सञ्जाल हेऱ्यो भने पनि, समाचार हेऱ्यो भने पनि कसले गाली खाएको छ, कसले के आरोप लगाइरहेछ भन्ने पनि भनेका छन्, नभन्ने पनि भनेका छन्। तिनलाई के भ्रम छ भने हामीले लेखेको थियो पत्याउँछन् भन्ने छ। पत्याएको पत्याइ भयो तिमीहरू लेखेको। अब सत्य लेख पत्याउँछन्, झुटो लेखेर किन पत्याउँछन् र? तपाईँहरूलाई झुक्याउन सक् हेप्या तपाईँलाई के हेपेको तपाईँलाई, यिनीहरू त यस्ता हुन्, उनीहरू त यस्ता हुन्, यो फलाना हुन्, त्यो त्यस्ता हुन् भनेर तिमीले हेपेर हुन्छ र? 42 लाख मान्छेले त प्रतिशोध भयो भनेर हस्ताक्षर गरेका छन् देशभरि, कसैले लेखेर हुन्छ र? र लोकतन्त्र खतरामा छैन है। यो दोकान बन्द गराउनु पर्यो। यो एउटा दोकान खोलेको छ कतिपय मान्छे, लोकतन्त्र खतरामा पऱ्यो। लोकतन्त्र खतरामा थियो, जेनजीले जोगायो, धन्यवाद भन्नु जेनजीको युवा पुस्तालाई। लोकतन्त्र खतरामा छ, यिनीहरू जेलेन्स्की जस्ता आए भन्छन्। त्यसै भ्रष्टाचारीलाई जेल खोज्ने जेलेन्स्की हुन्छ? भ्रष्टाचारको फाइल खोल्छु भन्ने मान्छे जेलेन्स्की हुन्छ? सुशासन कायम गर्छु भन्ने जेलेन्स्की हुन्छ? ल हुन्छ भने होस्, त्यही ठिक छ। तर हामी विधि र विधान मान्छौँ, कानुनी राज्यको स्थापना गर्छौँ, नियम र कानुनको अधीनमा सबलाई ल्याउँछौँ, को ठुलो को सानो, हैसियत हेरेर, अनुहार हेरेर, जात हेरेर, धर्म हेरेर, लिङ्ग हेरेर राज्यको संरचनाहरूमा, राज्यका निकायहरूमा पहुँच हुने र नहुने यो दिनको अन्त्य गरेर छोड्छौँ तपाईँको मतको बलमा। त्यति चाहिँ हामी गर्न सक्छौँ। उहाँहरूको भावनामा भाषण माग्ने कुकर्म मबाट हुनेवाला छैन। म जे गर्न सक्छु त्यति मात्र भन्छु। कानुनले दिएको अधिकार तपाईँबाट खोसिन्न। शक्तिशाली आयोग बन्छ, त्यो आयोगमा मेरा मान्छे या अर्काका मान्छे होइनन्, देशका मान्छे भन्छन्, जान्ने विज्ञ मान्छेले भन्छन्। तिनले जे भन्छन् हामी त्यही मान्छौँ। तिनले दिनुपर्छ भन्छन् भने दिने हो। ती कुनै पार्टीका कार्यकर्ता हुनेवाला छैनन्, कसैका कारिन्दा हुनेवाला छैनन्, कसैको आदेश तिनले सुन्दैनन्। वास्तविक समस्याको पहिचान गर्छन्, वास्तविक विहीनको पहिचान गर्छन्, वास्तविक विहीनलाई उनको अधिकार उपलब्ध गराउन प्रचलित कानुनको अधीनमा रहेर र व्यवहारिक रूपमा पनि कानुनले अडचन गरेको छ, तर वास्तविकतामा हुनुपर्ने व्यवहारिक कानुनले पनि, व्यवहारिकले पनि यही कुरा भन्छ भने यस्ता साथीहरूलाई उहाँहरूको अधिकारबाट हामी वञ्चित गराउँदैनौँ। हामी गर्छौँ के भने 30औं वर्षसम्म भूमिहीन र सुकुम्बासीका नाममा उनीहरूको भोट पाउने आशमा आश्वासन बाँड्ने युगलाई 5 वर्षको स्थायी सरकार भयो भने एकै पटकमा सबै यो सटर बन्द गर्छौँ। जे सत्य हो त्यही गर्छौँ। बसोबास गैर कानुनी छ, मिचिएको छ, सुकुम्बासीका नाममा गलत मान्छेले हडेपेका छन्, त्यसलाई प्रमाणित गर्ने आधार र कारण छन् भने यस्ता साथीहरू माफ गर्नु होला, मैले भोटको लोभमा तपाईँलाई हुन्छ भन्न सक्दिनँ। म बरु 2 भोट 4 भोट घटाउन म हार्न तयार छु, झुटो बाचा चाहिँ गर्दिनँ। पाउनुपर्ने मान्छेलाई राजनीतिको आडमा अडाएर राखिएको छ, झुलाएर राखिएको छ भने त्यस्ता कानुन बनाएर तपाईँले पाउने हक, तपाईँको अधिकार यो ठाउँको मात्र होइन, देशैभरिका भूमिहीन र सुकुम्बासीहरूलाई सुनाउन चाहन्छु, तपाईँको हक र अधिकार भोट ब्याङ्कका नाममा लुकाएर राख्ने, त्यसलाई अल्झाएर राख्ने काम रासोपाको सरकारबाट हुँदैन। हामी यसलाई सदाका लागि अन्त्य गर्छौँ। कसैले पनि यसलाई तपाईँका नाममा भोट ब्याङ्क बनाउने काम नगरोस्। कानुनमा रहेर गैर कानुनी काम गर्न हामी दिँदैनौँ। कानुनी दायराभित्र रहेर तपाईँले प्राप्त गर्नुपर्ने अधिकारको लागि हामी लड्छौँ। हाम्रा मान्छे आयोगमा राखेर होइन, त्यो जागिरमा भर्ती गर्ने केन्द्र बनाएर होइन, योग्य विज्ञ स्वतन्त्र मान्छेहरूको आयोगले को सही हो को गलत हो, सुकुम्बासी र हुकुमबासी छुट्याउँछ। कसले अतिक्रमण गरेका हुन्, को वास्तविक हुन्, को पीडित हो, को पीडित भएको गरिरहेको छ, त्यो छुट्याउँछ। त्यो मैले छुट्याउने होइन, तपाईँले छुट्याउने होइन, स्वतन्त्र विज्ञ मान्छेले छुट्याउँछ। त्यो विज्ञ मानिसहरू बसेको आयोगले एकपटक काम गर्छ, जति समय लाग्छ लिन्छ, त्यस पछाडि एक ठाउँको मात्र होइन देशैभरिको समस्या स्वतन्त्र रूपमा, निष्पक्ष रूपमा, न्यायपूर्ण ढङ्गले समाधान हुन्छ। त्यसका लागि यो त्यो एक भन्न पर्दैन, कसैले झुटो कुरा झुटो आश्वासन बाँड्नु पर्दैन। म यहाँलाई निश्चित रहनको लागि अनुरोध गर्न चाहन्छु। त्यसैले आजको यो छोटो भेटघाटमा यहाँहरू समक्ष यो कार्यालयको, सम्पर्क कार्यालयको उद्घाटन समारोहमा आफ्ना कुराहरू राख्न पाएँ। र फेरि पनि आउने कोसिस त रहिरहन्छ, तर पनि मैले अघि भने जस्तै देशका विभिन्न ठाउँमा जानुपर्नेछ। त्यतिखेर हाम्रो प्रचार प्रसारको जिम्मेवारी तपाईँहरूलाई सुम्पिँदैछु। यसपटक इतिहास रच्नुपर्ने साथी हो, हाम्रो लागि होइन, मेरो लागि होइन, आफ्ना लागि र आफ्नो सन्ततिका लागि। त्यो इतिहास रच्ने बेलामा बस तपाईँको हात नकापोस्। तपाईँले सही चिन्हमा भोट हाल्नुभयो भने मात्र त्यसले सही उम्मेदवारलाई जिताउँछ, सही मान्छेलाई पार्लियामेन्टमा, सङ्घीय संसदमा लिएर जान्छ। जब सही मान्छे चुनिन्छ त्यसपछि मात्र सही बाटोमा देश हिँड्छ। कुनै नेताको भाषणमा होइन, आफ्नो हातमा विश्वास गर्नुहोस्, आफूले हाल्ने भोटमा विश्वास गर्नुहोस्, आफ्नो विवेकलाई प्रयोग गर्नुहोस्। चित्त बुझ्दैन भने मेरा कुरा पनि पत्याउनुपर्छ भन्ने छैन। आफैलाई प्रश्न गर्नुहोस्, आफ्नो घर, आफ्नो परिस्थिति, आफ्ना बाबाआमा, आफ्ना छोरछोरी हेर्नुहोस्, आफ्नो विगत हेर्नुहोस्, अबको भविष्य हेर्नुहोस् र विवेकपूर्ण ढङ्गले यसपटक इतिहास रच्नुहोस्।